टेलिभिजन।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले यातायातमा 10% भाडा वृद्धि गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै काठमाडौँमा चक्काजाम गरेको छ। सरकार र यातायात व्यवसायीबीच 10% भाडा वृद्धि गर्ने सहमति भएकोमा विरोध गर्दै संघले सोमबार एक घण्टा काठमाडौँको प्रदर्शनी मार्गमा चक्काजाम गरेको हो। चाडपर्वका बेला सर्वसाधारणलाई झनै मारमा पर्ने गरी सरकारले यातायातमा समेत भाडा वृद्धि गरेकाले त्यसको विरोधमा एक घण्टा चक्काजाम गर्नु परेको संघका केन्द्रीय उपाध्यक्ष सागर परियारले जानकारी दिनुभयो। उहाँले वृद्धि गरिएको यातायात, पेट्रोलियम पदार्थ लगायतको मूल्यवृद्धि तत्काल फिर्ता नलिए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी पनि दिनुभयो।
मूल्य वृद्धिहरू दिनानुदिन बढेको छ। सरकारले मूल्य वृद्धि गरोस्, यो गरोस्, तर के हो भने अन्तर्राष्ट्रिय मूल्य वृद्धिको कायम गर्ने र आम जनताहरू, नेपालीको जनशक्ति, नेपालीको क्रय शक्ति कति छ, नेपालीले जनजीविका चलाउन सक्छन् कि सक्दैनन्, त्यो हिसाब किताब गरोस्। हुन त यो देशको प्रधानमन्त्री कुनै पनि विश्वविद्यालयमा नछिरेको, कुनै गणितको हिसाब किताब नगरेको छ। उहाँहरूका मन्त्रीहरू त्यही शैलीका छन्, अपराधी चरित्र गरेर अपराध गरेर आएको सरकार छ। त्यस कारणले गर्दाखेरि यो सरकारलाई म चुनौती दिन चाहन्छु। नेपाल विद्यार्थी सङ्घले आज जसरी आन्दोलन गरेको छ, यो आन्दोलनले यदि श्रृङ्खलाबद्ध तरिकाले जनतालाई यो चाडपर्वको बेलामा राहत दिने ठाउँमा आहत दिएको छ, यो घटाएन भने तमाम विद्यार्थीहरूलाई सहजताका साथ दसैँ तिहार मनाउनलाई घरतर्फ जाने बेलामा सार्वजनिक भाडादरहरू घटाएर अगाडि बढेन भने यो सरकारलाई हामी यहाँबाट चुनौती दिन चाहन्छु। म चुनौती दिन चाहन्छु। आज देशव्यापी रूपमा एक घन्टा आन्दोलन भएको छ। प्रत्येक कलेजहरूमा, प्रत्येक जिल्लाहरूमा नेपाल विद्यार्थी सङ्घ नेपाल बन्द गरेर तिम्रो मूल्य वृद्धि मात्र होइन, तिमी जसरी आएका थियौ त्यसरी सरकारबाट हामी बाहिर गलत निकाल्छौँ।
बिहान 9 बजेदेखि 10 बजेसम्म एक घण्टा चक्काजाम गर्न प्रदर्शनी मार्गमा भेला भएका संघका नेता कार्यकर्ताहरूले जनविरोधी, अपराधी र राष्ट्रघाती भएको भन्दै सरकार विरुद्ध चर्का नाराबाजी गरेका थिए। उनीहरूले 6 महिनामा पनि सरकारले जनतालाई सेवा दिने कुनै पनि काम गर्न नसकेको भन्दै प्रधानमन्त्री केपी ओलीको राजीनामा समेत माग गरेका थिए।
सुरक्षा कायम गर, कायम गर, कायम गर। मुर्दाबाद, मुर्दाबाद। यातायातमा भएको महँगी वृद्धि फिर्ता गर।
केपी तेरो पाराले दुःख पायो साराले। वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मूल्य मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार मुर्दाबाद।
यातायात भाडा फिर्ता गर, फिर्ता गर, फिर्ता गर। आलिगम आलिगम डिजी राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
व्यवसायीहरूले दबाब दिएपछि सरकारले आइतबार यातायातको 10% भाडा वृद्धि गर्ने निर्णय गरेको थियो। सोही निर्णयप्रति आपत्ति जनाउँदै नेपाल विद्यार्थी संघका नेता कार्यकर्ताले आन्दोलनको कार्यक्रम अन्तर्गत सोमबार देशभरका क्याम्पसको मूल गेट अगाडि एक घण्टा चक्काजाम गरेका हुन्। उनीहरूले बालिकामाथि समेत बलात्कार गर्नेलाई फाँसीको सजाय दिन नसकेको भन्दै सरकारप्रति आक्रोश पनि व्यक्त गरेका थिए। उपराष्ट्रपति नन्दबहादुर पुन चीनको औपचारिक भ्रमण पूरा गरी सोमबार स्वदेश फर्कनु भएको छ। उपराष्ट्रपति पुन चीनको 6 दिने औपचारिक भ्रमण पूरा गरी सोमबार बिहान स्वदेश फर्कनु भएको हो। त्यस अवसरमा उपराष्ट्रपति पुनलाई प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, गृहमन्त्री रामबहादुर थापा लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। उपराष्ट्रपति पुनलाई विमानस्थलमा नेपाली सेनाको एक टुकडीले सलामी अर्पण पनि गरेको थियो। उहाँको स्वागतमा नेपाल सरकारका उच्च पदस्थ कर्मचारी र सुरक्षा निकायका प्रमुखहरू पनि विमानस्थल पुग्नु भएको थियो। उपराष्ट्रपति पुन चीनको सिचुवान प्रान्तको छेन्दुमा आयोजित 17औं पश्चिम चीन अन्तर्राष्ट्रिय मेलामा सहभागी हुन चीन जानुभएको थियो। सोही क्रममा उहाँले वान बेल्ट वान रोड सम्बन्धी कार्यक्रममा पनि सहभागी हुनुभएको थियो। उपराष्ट्रपति पुनले चीन बसाइको क्रममा सिचुवानमा सञ्चालित विभिन्न विकास परियोजना अवलोकन भ्रमण समेत गर्नुभएको थियो। उहाँले चीनका उपप्रधानमन्त्री, चिनिया कम्युनिस्ट पार्टीका सिचुवान प्रान्तका नेतृत्व र सरकारी अधिकारीहरूसँग पनि शिष्टाचार भेट गर्नुभएको उपराष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अवैध रूपमा भारतीय नागरिकलाई दिइएको नागरिकता तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको छ। अध्यक्ष केसीले शक्तिशाली नागरिकता छानबिन आयोग गठन गरी अवैध रूपमा भारतीय नागरिकलाई दिइएको नागरिकता खारेज गर्न सरकारसँग माग गर्नुभएको हो।
सोमबार काठमाडौँमा आयोजित नागरिकता विधेयक सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले भारतीय नागरिकलाई वंशजको आधारमा नागरिकता दिने षड्यन्त्रसहित नागरिकता सम्बन्धी विधेयक ल्याइएको भन्दै त्यसलाई फिर्ता लिन पनि सरकारलाई दबाब दिनुभयो। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका केसीले भारतीय नागरिकलाई नागरिकता दिने काम भइरहे नेपाल छिट्टै भारतमा विलय हुने भन्दै सचेत रहन पनि नागरिक समाजका अगुवाहरूलाई आग्रह गर्नुभयो।
वंशजको नागरिकता चाहिँ यहाँ अङ्गीकृत नागरिक भएका सन्तानहरूले स्वयंले अब वंशजको नागरिक भएपछि अब नेपाल छिटै तपाईँको चाहिँ नि यो छिमेक भारतमा विलय हुने कुरामा हामी चाहिँ ढुक्क भयो। नेपाल कर्मचारी तन्त्र पनि बाह्य शक्तिहरूले तपाईँको चाहिँ त्यस खालको छुट दिएर आफ्नो दुनो सोझाउनेमा लगातार तपाईँको चाहिँ लागिरहेको स्थिति छ। त्यस कारणले यो प्रबुद्ध समाजले जुन आज यो कार्यक्रम राखेको छ, यो तपाईँको चाहिँ नि यो अवैध तरिकाले नागरिकता लिएका मान्छेहरूलाई उनीहरूको नागरिकता खारेज गर्नको लागि एउटा शक्तिशाली आयोग बन्नुपर्छ र चाहिँ अहिलेसम्म अवैधानिक तरिकाले नागरिकता पाउनै नपर्ने मान्छेले जुन नागरिकता लिएर मुलुकलाई तपाईँ चाहिँ नेपाललाई एउटा डामाडोल पार्ने जुन स्थिति छ, यो षड्यन्त्रको विरुद्धमा हामी सबै कटिबद्ध हुनुपर्छ। देश रहे मात्रै हामी रहौँला।
अध्यक्ष केसीले भारतले नेपालमा वंशजका आधारमा आफ्ना नागरिकलाई नागरिकता दिलाउन कर्मचारीहरूलाई समेत प्रयोग गर्न सक्ने आशंका पनि व्यक्त गर्नुभयो। राष्ट्रलाई जोगाउन पनि अवैध रूपमा भारतीय नागरिकलाई दिइएको नागरिकता खारेज गर्न ढिलाइ गर्न नहुने अध्यक्ष केसीको भनाइ छ। अध्यक्ष केसीले भारतले आफ्ना नागरिकलाई नेपाली नागरिकता दिलाउन अनेक दबाब दिने काम गरिरहेको दावी पनि गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको अधिनायकवाद उन्मुख शैलीलाई असफल बनाउन पार्टीका नेता कार्यकर्तालाई केन्द्रित हुन निर्देशन दिनुभएको छ। सभापति देउवाले मुलुकलाई सबै खालको अन्यायबाट मुक्त बनाउन कांग्रेस बलियो शक्तिको रूपमा स्थापित हुन जरुरी रहेको उल्लेख गर्दै राष्ट्रिय हितका लागि पार्टीको स्वार्थ अनुकूल अघि बढ्न पनि नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। पार्टीको विधान संशोधन प्रारम्भिक मस्यौदामा सुझाव सङ्कलनका लागि सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले राष्ट्रलाई सबै खालको अन्यायबाट मुक्त गराउने कामको नेतृत्व लिने बेला पार्टीका नेता कार्यकर्ताहरूले विगतमा कुरामा अल्मलिएर बस्न नहुने पनि स्पष्ट पार्नुभयो। सभापति देउवाले मुलुकका लागि अत्यन्तै राम्रो संविधान बनाउने नेतृत्व लिएको कांग्रेसले पार्टीको विधान पनि अत्यन्तै राम्रो बनाउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो।
पार्टीका साथीहरूलाई विगतका कुरामाथि नअल्मलिएर पार्टीले देशको आगामी भविष्यका लागि केन्द्रित हुन म अपिल गर्दछु। नेपाली काङ्ग्रेसलाई अझ बलियो राजनीतिक दलका रूपमा अघि बढाउन केवल काङ्ग्रेसको लागि मात्रै नभइकन समग्र देशका लागि जरुरी छ। किनभने सबै खाले अन्यायवादबाट देशलाई काङ्ग्रेसले मुक्ति दिलाएको हो। आजको कम्युनिस्ट सरकारको अधिनायकवाद उन्मुख शैलीलाई असफल बनाउन र अधिनायकवाद क्षेत्रमा काङ्ग्रेसलाई नयाँ ढङ्गले बलियो बनाउनु हाम्रो कर्तव्य छ। आज देशभरि विधान मस्यौदाको छलफल सुरु भएको छ। 12वटा स्थानमा हुन लागेको सबै छलफललाई सफलताको शुभकामना दिन चाहन्छु।
सभापति देउवाले संविधानलाई आधार बनाएर पार्टीलाई बलियो बनाउने गरी विधान संशोधन प्रस्ताव तयार पार्न पनि विधान संशोधन मस्यौदा समितिलाई सचेत गराउनुभयो।
विधान कस्तो बनाउँदा आजको समयको नेपाली काङ्ग्रेसलाई बलियो लोकप्रिय बनाउन सहज हुन्छ भन्ने छलफल गर्न म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मेरो व्यक्तिगत आग्रह कि आज नेपाल देशको लागि अत्यन्तै राम्रो संविधान बनाउने नेतृत्व गरेको दलले आफ्नो विधान पनि सोही अनुरूप अत्यन्तै राम्रो बनाउनु जरुरी छ। त्यो गर्न हामी सक्षम छौँ। प्रस्तुत गर्ने महासमिति मार्फत पार्टीको नयाँ अभियानमा प्रवेश गर्नेछौँ।
पार्टीको विधान संशोधन मस्यौदा समितिले तयार पारेको प्रारम्भिक मस्यौदामाथि सोमबारबाट सुझाव सङ्कलनको काम सुरु गरिएको हो। विधान संशोधन मस्यौदालाई अन्तिम रूप दिन काङ्ग्रेसले प्रदेश स्तरीय छलफल सुरु गरेको हो। प्रदेशबाट आउने छलफलपछि त्यसलाई अन्तिम रूप दिने समितिका संयोजक एवं काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। विधान संशोधन प्रारम्भिक मस्यौदामा निर्वाचन समिति, अनुशासन समिति, सक्रिय सदस्य छानबिन समिति लगायतका समितिहरू पनि प्रस्ताव गरिएको छ। समितिले तयार पारेको विधान संशोधन मस्यौदालाई काङ्ग्रेसको मङ्सिरमा आयोजना हुने महासमिति बैठकले व्यापक छलफल गरी अनुमोदन गर्नेछ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सरकारले ल्याएको नागरिकता ऐन सम्बन्धी विधेयकप्रति असन्तुष्टि जनाउनु भएको छ। वरिष्ठ नेता खनालले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकप्रति असन्तुष्टि जनाउनु भएको हो। संघीय संसदमा विचाराधीन सो विधेयक त्रुटिपूर्ण रहेको उल्लेख गर्दै त्यसलाई सच्याउन सरकार र संसदलाई खबरदारी गर्न पनि उहाँले नागरिक समाजका अगुवाहरूलाई आग्रह गर्नुभयो। सोमबार नागरिक ऐन सम्बन्धी विधेयकका विषयमा आयोजित छलफल कार्यक्रममा बोल्दै वरिष्ठ नेता खनालले संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय हितलाई प्रवर्धन गर्न पनि संघीय संसद र सरकारले सो विधेयकलाई सच्याउनुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो।
हामीले यो देशमा बाहिरबाट आउने नागरिकहरू कसरी आउँछ, मानिसहरू कसरी आउँछन्, बसोबास कसरी गर्छन् भन्ने कुरालाई निर्देशित गर्ने सन्दर्भमा हाम्रो राष्ट्रले अत्यन्त सजग हुनुपर्ने आवश्यकता छ, सतर्क हुनुपर्ने आवश्यकता छ। नागरिकता ऐन बनाउँदाखेरि वास्तवमा संविधान बमोजिम हामी बनाइरहेका छौँ कि छैनौँ, बनाउनु पर्छ कि पर्दैन भन्ने कुरामा अत्यन्त गम्भीर हुनुपर्छ। अहिले जुन प्रकारको नागरिकता सम्बन्धी ऐन आएको छ, यो एउटा विवादको विषय बनेको छ। मलाई निकै दिन अगाडि नै साध्यबहादुरजीले मेरो घरमै गएर यो अहिलेको ऐनमा भएका कतिपय त्रुटिहरूको बारेमा उहाँले बताउनु, यही त्रुटिहरू यसमा छन् भनेर र हामी छलफल आयोजना गर्दैछौँ भनेर भन्नुभयो। योभन्दा अगाडिको एउटा छलफलमा नि मलाई बोलाउनु भएको थियो, म आउन पाइनँ। तर आज जुन प्रकारले एउटा बृहत छलफलको आयोजना गर्नुभएको छ, वास्तवमा नेपालको राष्ट्रिय हित त्यो के गर्दा राष्ट्रिय हित हुन्छ भन्ने कुराहरूमा यसरी जागरुक हुनु, यो ढङ्गले सभाहरू आयोजना गर्नु, छलफल गर्नु बिल्कुलै राम्रो कुरा छ र यसले हामी सबैलाई सचेत बनाउँछ, स्वयं पार्लियामेन्टलाई पनि सचेत बनाउँछ। हामीले बनाएको जो 65-63 पछाडिको निर्वाचनबाट बनेको जुन सरकार छ, संसद छ, यो संसद पनि एक हिसाबले नयाँ छ। यो संसदलाई संविधानको मर्म र भावना अनुरूप अगाडि बढ्नुको लागि स्वाभाविक रूपले सम्पूर्ण नेपाली जनताले पनि सजग हुनुपर्छ, सचेत हुनुपर्छ र खबरदारी गर्नैपर्छ।
वरिष्ठ नेता खनालले नागरिकता दिने कामलाई सरकारले सचेत ढङ्गले अघि बढाउनु पर्ने आवश्यकता पनि औँल्याउनुभयो। उहाँले नागरिकता वितरण सम्बन्धी हालको विवादलाई समाधान गर्न राष्ट्रिय बहसकै आवश्यकतामा पनि जोड दिनुभयो। अन्तर्पार्टी महिला सञ्जालले बलात्कार, हत्या, हिंसा र विभेदका घटनामा संलग्न दोषीलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन सरकार असफल भएको आरोप लगाएको छ। अन्तर्पार्टी महिला सञ्जालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर बलात्कार, हत्या, हिंसामा संलग्नलाई पक्राउ गरेर कारवाही गर्नमा सरकार चुकेको आरोप लगाएको हो। सञ्जालकी अध्यक्ष नीलम वर्माले 2 महिना पहिले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको र हत्यामा संलग्न दोषीलाई पक्राउ गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। बलात्कारका घटनाहरू बढिरहेको भन्दै उहाँले बलात्कार, हत्या र एसिड आक्रमण गर्नेहरूलाई कडाभन्दा कडा कारवाही गर्न आग्रह गर्नुभयो। न्याय माग्न सडकमा निस्कँदा गोली खानुपर्ने स्थिति रहेको सुनाउँदै उहाँले सरकारले भिड नियन्त्रण गर्न अन्य तरिका हुँदाहुँदै पनि गोली हान्ने र समाजलाई उत्तेजित पार्ने काम गरेको जानकारी दिनुभयो।
विश्वास लागेको छैन, एउटा अपराधीलाई समात्नको लागि यत्रो दिन लाग्छ र त्यसमा हामी अब प्रधानमन्त्रीजी आज बाहिर जानुभएको छ, हामीले चाहिँ तपाईहरू मार्फत ध्यान आकर्षण पनि गराउन चाहन्छौँ र अविलम्ब अब 75 जिल्लामा हाम्रो यो सञ्जालले ज्ञापन पत्र बुझाउँछ सिडिओ कार्यालयमा, सिडिओ कार्यालय मार्फत प्रधानमन्त्रीको ध्यान आकर्षण हुन्छ। त्यसपछिको प्रोग्राम फेरि यो भएन भने मानव अधिकार होस् अथवा पुलिस प्रशासन होस् किन कमजोर छ, हामी त्यहाँ पनि छलफल गर्न तयार छौँ। हाम्रो सञ्जालमा अहिले मान्यजीहरू पनि हुनुहुन्छ धेरै, उहाँहरूले पनि यो गम्भीरतापूर्वक यो विषयलाई लिनुभएको छ र आफ्नो आफ्नो ठाउँबाट पनि यो महिला हत्या हिंसा बलात्कारको लागि किन यति भइरहेको छ, यसलाई कसरी रोक्ने, के के गर्ने भन्ने कुरामा हामी एकदम सजग छौँ र हामी आगामी दिनमा पनि यो कार्यक्रमहरू फेरि कसरी लैजाने भन्ने हामी गर्नेछौँ।
त्यस्तै सञ्जालकी महासचिव कल्याणी रिजालले 51% नारीहरूको उपस्थिति रहेको नेपालमा महिला हिंसाका घटनाका बारेमा सरकार गम्भीर नदेखिएको गुनासो गर्नुभयो। सञ्जालले हत्या र बलात्कारलाई नियन्त्रण र निरुत्साहित पार्न सरकारको ध्यानाकर्षण गराएका छन्।
नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ठूला ठूला भ्रमको खेती गरेको र झुटका पुलिन्दा बाँडेको आरोप लगाउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले सरकार गठन भएको 7 महिना 5 दिन भएको र यो अवधिमै सरकारको मूल्याङ्कन गर्ने बेला नभए पनि सरकारको लक्षण राम्रो नदेखिएको बताउनुभयो। मुलुकमा बलात्कार, हत्या, हिंसा र आपराधिक गतिविधिहरू निकै बढेको भन्दै उहाँले सरकारले अपराधीहरू पत्ता लगाउन नसकेको तर्क गर्नुभयो। सत्तारूढ दलकै वरिष्ठ नेताहरूले आफ्नो पार्टीलाई बिगार्नको निम्ति षड्यन्त्र भइरहेको भनेर टिप्पणी गरेको प्रसङ्ग उल्लेख गर्दै उहाँले नेकपाका नेताहरूले बोलीलाई नियन्त्रण गर्नुपर्ने सबैभन्दा पहिलो आवश्यकता रहेको बताउनुभयो। सरकारले भ्रष्टाचार सहन्नौ भनेर दिन प्रतिदिन बोल्ने गरेको उल्लेख गर्दै उहाँले 33 केजी सुन प्रकरणका बारेमा सरकार मौन रहनु आश्चर्यचकित रहेको बताउनुभयो। फरक प्रसङ्गमा नेता केसीले मुलुक सङ्घीय संरचनामा गइरहेकोले अब काङ्ग्रेसको विधान बनाउन मस्यौदा समिति गठन भएको र समितिले प्रारम्भिक मस्यौदा तयार पारेको जानकारी दिनुभयो।
गते 7 महिना पुग्यो र आज कति गते 8 7 महिना 5 दिन। यो जो नवर्षने मेघ उसैको हुन्छ घरघरा भन्ने कविता छ, त्यस्तै यति ठुल्ठुला सपनाहरू बाँडियो, यति धेरै ठुला भ्रमको खेती र झुटका पुलिन्दाहरू बाँडियो, तर वास्तविक रूपबाट उपलब्धि चाहिँ के भयो? त्यो उपलब्धिलाई विश्लेषण गर्नुपर्ने आवश्यकता छ। हुन त 5 वर्षको अवधिमा 7 महिनैभित्र त्यो सम्पूर्ण मूल्याङ्कन गरिहाल्नुपर्छ भन्ने पक्षमा छैन, तर हुने बिरुवाको चिल्लो पात भने जस्तो अहिले नै धेरै चिजहरू देखिएको छ। तपाईँ अहिले हेर्नुहुन्छ भने यो एक महिनाभित्र, अझै एक महिना 5-7 दिन 5 हप्ता हुन लाग्यो होला, 5 हप्तामा झन्डै 36-37 जना भन्दा बढ्दा ती 7 महिनाका बालिकादेखि 83 वर्षको वृद्धासम्मको बलात्कार भएको छ र अपहरण, बलात्कार र मार्ने काम, हत्याको श्रृङ्खलाबद्ध गतिविधिहरू टुटेको छ। त्यति अपराधीहरू अहिलेसम्म पत्ता लाग्न नसक्नु, 2/3 बहुमत प्राप्त गरेको यत्रो शक्तिशाली सरकार जो नेपालको इतिहासमा बीपी कोइरालापछि पहिलोचोटि निर्माण भएको छ, यसको निम्ति आफैले लज्जा मान्नुपर्ने स्थिति हो भन्ने कुरा होइन। के गरे भन्ने कि के पक्रिएको छ। अब कुन दिन नरहे बाँस नबजे बाँसुरी भने जस्तो गोरै समाप्त हुनु बेर्सै यो देशमा। समितिले प्रारम्भिक रूपबाट आफूले तयार गरेका मस्यौदालाई चाहिँ सार्वजनिक रूपबाट 7वटा प्रदेशको 12 ठाउँमा आजैदेखि भेलाहरू सुरु हुन थालेको छ र म आफै पनि 11 गते चाहिँ बागलुङको भेलाको निम्ति जाँदैछु। त्यसैले यो अहिले सबभन्दा जटिलतम र चुनौतीपूर्ण कालखण्डमा नेपाली कङ्ग्रेस संस्थागत रूपले कसरी विकसित हुन्छ? अब पार्टी नेतामुखी होइन, पार्टीलाई नीतिमुखी बनाउनु पर्यो र पार्टी व्यक्तिमुखी होइन, पार्टी संस्थामुखी बनाउनु पर्यो र सामूहिक नेतृत्वको पद्धतिलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ भन्ने दृष्टिकोण मेरो जहिले पनि रहँदै आएको छ।
उहाँले लोकतन्त्रलाई अझै मजबुत र सशक्त बनाउने प्रक्रियामा पार्टीको विधानमा निर्वाचन गर्ने र निर्वाचित प्रतिनिधिहरूबाट नै पदाधिकारी, संसदीय समिति र अनुशासन समिति जस्ता समितिहरू निर्माण हुनुपर्छ भन्ने आफ्नो मान्यता रहेको धारणा राख्नुभयो। दशैंका लागि अग्रिम टिकट बुकिङ मंगलबारबाट खुल्ने भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको सोमबार ललितपुरमा बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले मंगलबारबाट दशैं टिकट अग्रिम बुकिङ खुल्ला गर्ने निर्णय गरेको हो। दशैंका लागि भोलिबाट अग्रिम बुकिङ खुल्ला गर्ने निर्णय गरिएको महासंघका अध्यक्ष योगेन्द्र कर्मचारीले जानकारी दिनुभयो।
जो आउँदै गरेको विजयादशमीको देशभरि हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी बुवा मुवालाई पठाउने जुन कुरा सबै तपाईँहरूको पनि जिज्ञासाको विषय रह्यो। हामी 9 गतेदेखि अग्रिम बुकिङ खुल्ला गर्ने आज निर्णय गरेका छौँ। व्यवस्थित रूपमा व्यवस्थित गर्न एवं त्यसको लागि हामीले आज अनुगमन समिति पनि गठन गरेका छौँ। हाम्रा यस महासङ्घका वरिष्ठ उपाध्यक्ष हरिशरण केसीको संयोजकत्वमा 23 सदस्यीय कमिटी गठन भएको छ। त्यसको सदस्य सचिव यस महासङ्घका महासचिव सरोज सिटौला रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। साथै एउटा प्रदेशका प्रमुख संयोजकहरू सबै प्रतिनिधि हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, उपमहासचिव, सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष सबै छ। यसलाई चाहिँ व्यवस्थित रूपमा अनुगमन गर्ने जिम्मेवारी उहाँ हामीले दिएका छौँ।
सरकारले यातायातको भाडा दर 10% बढाउने निर्णय गरे लगत्तै महासंघले दशैंको अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको हो। महासंघले दशैंमा राजधानी बाहिर जाने र आउने यात्रुहरूलाई व्यवस्थित ढंगले यात्रा गर्ने वातावरण बनाउन अनुगमन, टिकट काउन्टर व्यवस्थापन लगायतका समिति पनि बनाएको छ। वरिष्ठ उपाध्यक्ष हरिशरण केसी संयोजक र महासचिव सरोज सिटौला सदस्य सचिव रहेको अनुगमन समितिले यात्रुहरूलाई व्यवस्थित ढंगले यात्रा गर्ने वातावरण बनाए नबनाएको अनुगमन गर्ने पनि महासंघका अध्यक्ष कर्माचार्यले बताउनुभयो। त्यसैगरी टिकट काउन्टर व्यवस्थापन समितिले टिकट वितरणको उचित व्यवस्था गर्नेछ।
अब यो हाम्रो विजयादशमी आइसक्यो हैन, त्यो कुरामा कुरा उठाइदियो क्या बैठक होला आवश्यक पर्यो भने। अब सबैले दसैँ लाग्छ, सबै फेरि जो आउँदै गरेको विजयादशमीको देशभरि हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूलाई पठाउने जुन कुरा सबै तपाईँहरूको पनि जिज्ञासाको विषय रह्यो। हामी 9 गतेदेखि अग्रिम बुकिङ खुल्ला गर्ने आज निर्णय गरेका छौँ। व्यवस्थित रूपमा व्यवस्थित गर्न एवं त्यसको लागि हामीले आज अनुगमन समिति पनि गठन गरेका छौँ। हाम्रा यस महासङ्घका वरिष्ठ उपाध्यक्ष हरिशरण केसीको संयोजकत्वमा 23 सदस्यीय कमिटी गठन भएको छ। त्यसको सदस्य सचिव यस महासङ्घका महासचिव सरोज सिटौला रहेको कुरा पनि यहाँले जानकारी गराउन चाहन्छु। साथै एउटा प्रदेशका प्रमुख संयोजकहरू सबै प्रतिनिधि हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, उपमहासचिव, सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष सबै छ। यसलाई चाहिँ व्यवस्थित रूपमा अनुगमन गर्ने जिम्मेवारी उहाँ हामीले दिएका छौँ। होइन, यसलाई आजको बैठकमा हामी शुभकामना आदान प्रदान हो। सुरेनजी, यसबारे मेरो कुरा क्लियर छ।
एजेन्डा मात्रै
कुराको टुङ्गाएको छैन।
यो
मैले के भएपछि कुरा बसबाट मात्रै होइन
अहिले म फेरि मैले छ नि
पछि आउँदैन नि अहिले।
त्यो बाहिर बोल्ने भइहाल्छ, अहिले बोल्थ्यो के
गाडी खडा भने मान्छे
तर के हो भने
मोबाइलमा मैले जे पनि लेखिदिने
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको आकस्मिक कार्य समितिको बैठक छ। जुन डिस्टर्ब हामीले व्यवसायलाई गर्यो त्यही कारणले व्यवसायले लगानी एजेन्डामै छैन।